हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परी हाम्रै परी।
सुन त नानी, अब तिमी हाम्रै घरमा बस है, किनभने हाम्रो पनि एउटी छोरी छिन्, तिम्रो पनि साथी हुन्छन्, हामीसँग डराउनु पर्दैन।
तिमी कहाँ गइथ्यौ?
जा पागल, जा पागल।
मेरो छोरी,
यो मेरो बच्चा
होइन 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 होइन,
मेरो छोरी, मेरो छोरी,
यो होइन, यो मेरो बच्चा, यो कहाँबाट आएको होला?
तिमी उता जाऊ,
दिनुहोस्, दिनु मेरो छोरी, दिनु।
जाऊ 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 उता जाऊ।
होइन होइन।
मेरो बेडमा कसलाई लिएर सुताउनु भएको को हो?
नानी, उनको नाम परी हो, बाटोमा अलपत्र परेर बसेकी रहेछिन्, त्यसैले तिम्रो बाबा र मैले भेटाएर ल्याएको।
ए, बाटोमा भेटेको मान्छेले ल्याएर मेरो बेडमा सुताउने? त्यसलाई खुरुक्कन उठाएर पठाइहाल्नुहोस्, नत्र भए फेरि म।
मलाई लाग्छ आकाशले अब विपनालाई स्वीकार्दैन पनि होला। र आकाशले अहिलेसम्म छोरीलाई छोरी भनेर स्वीकारेको पनि छैन। तर भाउजू, अहिले नै हामीले यस्तो सोचिहाल्नु पर्दैन। के थाहा, विपनाले परीलाई भेटाएर यो गाउँ नफर्केको पनि त हुन सक्छिन्।
गेट बज्यो, मम्मी आए जस्तो छ। जा त उता गएर काम गर। जा भनेको सुन्नस्, के हेरेर बसेको?
हामीमाथि छोरी हराएको भ्रम फैलाएर छोरी लिएर अन्त कतै गएर बसेका त छैनन्? दादा हजुरले फोन गरेर कम्पनीको हिसाब किताब सबै गडबड छ भनेर भन्दै हुनुहुन्थ्यो। मलाई त लाग्छ यो विपना र आकाशले छोरी हराएको नाटक गरेर कम्पनीको सारा सम्पत्ति कुम्ल्याएर हामीलाई झुक्क्याएर यहाँबाट हिँडेको हुनुपर्छ।
परी हाम्रै परी।
हे भगवान्, अब म कहाँ जाउँ? मलाई एउटा बाटो देखाइदिनु न। मेरो मम्मी कस्तो अवस्थामा हुनुहुन्छ होला? त्यो विक्कीले मेरो मम्मीलाई केही गर्यो कि? हे भगवान्, मेरो मम्मीलाई केही पनि नहोस् है। म हराएदेखि मेरो बाबा कति चिन्ता लिएर बस्नु भएको होला। केही खानु पनि भएको छैन होला। कति रोइराख्नु भएको होला। अब म के गरौँ? यहाँको ठुलो मम्मीले केही कुरा याद गर भन्नुहुन्छ, तर म उहाँलाई सबै कुरा कसरी भनौँ? अब म घर कसरी जाउँ? हजुरआमाले पनि विवश तिम्रो बाबा होइन, त्यो घर पनि तिम्रो होइन भनिरहनुहुन्छ। मम्मीले पनि तेरो बाबु विवश होइन आकाश हो भनिरहनुहुन्छ। अस्ति मैले आकाश अङ्कललाई देखेको थिएँ, उहाँले पनि मलाई देख्नुभयो, तर उहाँले मलाई नचिने झैँ गर्नुभयो। त्यस्तो मान्छे मेरो बाबु कसरी हुनसक्छ? त्यही पनि अरू नै छोरी मान्छेसँगै हिँडिरहनु भएको थियो। अङ्कलले मलाई किन त्यस्तो व्यवहार गर्नुभएको होला? अब म कहाँ जाउँ? मलाई मेरो बाबासँग कसैले नै बस्न दिँदैनन्। मामुले पनि मेरो कुरा बुझ्न खोज्नु भएन। अब म के गर्ने होला? हे भगवान्, अब मेरो बाटो कुन हो हजुर देखाइदिनु है।
नानी, तिमीले यति बेरसम्म भगवान्सँग हात जोडेर के मागेको?
केही पनि होइन, दिदीको, हजुरको अनि ठुलो बुवाको रक्षा गरिदिनु भनेर भगवान्सँग मागेँ कि नि।
तिमीलाई भगवान्सँग यत्रो विश्वास छ हो?
हो।
ए ल ल ल ल ल।
होइन तिमी कहाँ हिँडेको यसरी?
कहीँ पनि होइन ठुलो मम्मी।
अनि यसरी हिँड्नुहुन्छ त एक्लै? अबदेखि यसरी एक्लै हिँड्नु हुँदैन है। म त्यहाँ सामान लिँदै थिएँ, तिमी त हिँडिहालेछौ त। ल जाउँ है। ल
मम्मी, मम्मी।
मम्मी त सामान लिन बजार गएकी छे।
अनि त्यो केटी चाहिँ खै त बाबा? के अरे परी, त्यो केटी खै त?
ऊ पनि तिम्रो मम्मीसित गएकी छन्।
मम्मीसँग गएकी छ? कस्तो होला के मम्मी पनि, यो केटीलाई चाहिँ किन सँगै लानु पर्यो होला? त्यो पनि कस्ती होला, मेरो मम्मीको पछि पछि किन गयो होला? त्यो घर मात्रै आओस् न, त्यसलाई मैले घरबाट निकालिदिन्छु।
हेत्तेरिका नानी, के भनेको यस्तो? मम्मी त घुम्न गएकी हो र सामान लिन पो गएकी त। सामान लिन जान मम्मी एक्लै भइन्, त्यही भएर परीलाई पनि साथी लिएर गएकी हुन्। अब म मम्मीको साथी जाउँ भने तिमी स्कुलबाट आउँदा घरमा कोही नहुने भयो, त्यही भएर म घरमै बसेँ।
हजुरले मलाई झुट बोल्नुभयो बाबा। मम्मीले मलाई भन्दा त्यो केटीलाई धेरै माया गर्नुहुन्छ, त्यो कुरा मलाई राम्रोसँग थाहा छ।
ह्या छोरी, त्यस्तो नराम्रो सोच्नुहुन्न कि, तिमी त हाम्रो प्यारी छोरी हो नि। उता को हो को हो, बाटोमा भेटेको न हो, तिमी त आफ्नै छोरी हो, त्यसैले तिमीलाई धेरै माया गर्छौँ हामी।
मलाई अरू कुरा थाहा छैन, अब यो केटीलाई धेरै दिन हाम्रो घरमा राख्ने होइन।
आजभोलिको बच्चा के भएका हुन्, न बुझाउँदा बुझ्छन् न आफू सम्झिन्छन्, किन यस्तो भएको।
होइन यो के भइरहेछ? के को भिड हो यो?
सबैजना छोड्नुहोस्, उहाँ मेरो मामु हो, केही पनि नगर्नु है। मामु उठ्नु।
नानी तिम्रो मम्मी?
हो ठुलो मम्मी,
अनि तिमीले त मेरो कोही पनि छैन भन्थ्यौ त।
पहिला घर जाउँ न, अनि म घर पुगेर हजुर सबै कुरा भन्छु नि।
ए ल जाउँ नानी।
हुन्छ
होइन नानी, खास कुरा के हो भन त।
मम्मी, मेरो कुरा ध्यान दिएर सुन्नु है, उहाँ मेरो मामु हुनुहुन्छ।
ए कुरा त त्यस्तो पो रहेछ है नानी।
ठुलो मम्मी, अबदेखि मेरो मामुलाई पनि हजुरकै घरमा राख्दा हुन्छ है।
लान त हुन्थ्यो नानी, फेरि मेरो श्रीमानले के भन्ने हुन्? मलाई त श्रीमान भन्दा पनि छोरीको पो डर लाग्छ, फेरि त्यसले के भन्ने हो?
प्लिज ठुलो मम्मी, लिएर जाउँ न। हेर्नु न ठुलो मम्मी, मेरो मामुलाई के भएको नि, मलाई चिन्नु पनि हुँदैन, मसँग बोल्नु पनि हुँदैन। अब यस्तो हालतमा म मामुलाई कहाँ लिएर जाउँ र? त्यसैले हजुरकै घरमा राखौँ न।
ल ठिकै छ नि त, हिँड।
यो परी पनि कहाँ गएको होला, यति बेलासम्म नि आइपुग्दैन। झन् छिटो होमवर्क गर्न लगाउनु पर्ला भनेको, स्कुलबाट पनि कति होमवर्क दिएको हो। यो मम्मी पनि फेरि अलिक छिटो लिएर आउनुपर्छ नि। ए मम्मी आइपुग्नु भयो?
आएँ त।
यो को हो, कसलाई लिएर आउनुभएको?
दिदी, उहाँ मेरो मम्मी हो।
छ्या, कस्तो गनाएको।
नानी अलि उता सर त।
पार्वती, को हुनु, कसलाई लिएर आयो?
हेर्नुहोस् न हजुर, हामी आउँदै थियौँ अनि उहाँलाई देख्यौँ, अनि परीले मेरो मम्मी भने, अनि मलाई पनि यसो परीको कुरा सुन्दा परीकै मम्मी हो जस्तो लाग्यो, अनि लिएर आयौँ।
मम्मी, यस्तो फोहोरी मान्छेलाई किन घरमा लिएर आउनुभएको? उतै बाटोतिर छोडिदिनु पर्थ्यो नि।
नकराउ न छोरी, म कुरा गर्दैछु त। अनि परी, साँच्ची उहाँ तिम्रो मम्मी नै हो त?
हो, म अस्ति तपाईँहरूसँग डराएर साँचो कुरा नभने कि, तर मैले सबै साँचो कुरा ठुलो मम्मीलाई बताइसकेँ।
हो हजुर, यी नानी घर जान भनेर हिँडेकी रहेछिन्, तर बाटोमा हराइछिन्। त्यसपछि कुरा यही हो हजुर।
अब के गर्ने त पार्वती?
खै के गर्ने गर्ने।
एकछिन यता आऊ।
छि, यस्तो गनाउने पनि मम्मी रे। ओइ, यो गनाउने मान्छेलाई लिएर गइहाल त यो घरबाट।
त्यस्तो नभन्नु न दिदी, मेरो मामा बिरामी हुनुहुन्छ, केही बोल्न पनि सक्नु हुँदैन, म कहाँ लिएर जाउँ? त्यसैले हामीलाई कहीँ पनि नपठाउनु है। बरु म हजुरले भन्नुभएको सबै काम गर्न तयार छु।
पर्दैन पर्दैन, अबदेखि तैँले मेरो केही पनि गर्नु पर्दैन। यो तेरी आमा हेर्दै पागल जस्तै छे। यदि तिमीहरूलाई यो घरमा राख्यो भने त यसले जे नि गर्न सक्छ। त्यही भएर तिमीहरूलाई यो घरमा राख्नु हुँदैन।
परी नानी, यसो हेर्दा तिम्रो मम्मी बिरामी जस्तो हुनुहुन्छ, एकचोटि पुलिस अङ्कल कहाँ जानै पर्छ। पुलिस कहाँ गएपछि पुलिसले तिमीलाई र तिम्रो मम्मीलाई घरमा पुर्याइदिन्छन्।
नै ठुलो बुवा, पुलिसकोमा नजाऊँ। मैले सुनेको पुलिसले पिट्छन् रे, थुनेर राख्छन् रे, त्यसैले नजाऊँ है।
हेत्तेरिका नानी, त्यस्तो केही हुँदैन हो।
म हजुरहरूलाई एउटा कुरा भन्छु, हजुरहरूले मान्नुहुन्छ?
के कुरा नानी?
हाम्रो घर पनि छैन। अस्तितिर पनि हामी अरूकै घरमा बसेको थियौँ। अनि मैले मेरो बाबालाई अस्ति भेटेको थिएँ, तर उहाँले पनि मलाई चिनेर पनि नचिने चाहिँ गर्नुभयो। अनि उहाँ अरू नै कोही छोरी मान्छेको हात समातेरै हिँडिरहनु भएको थियो। उहाँले हामीलाई माया नै गर्नु हुँदैन। त्यसैले बिन्ती छ ठुलो मम्मी ठुलो बा, मलाई र मेरो मामुलाई यहीँ राख्नु न। म हजुरहरूले जे भन्नुहुन्छ त्यही मान्छु अनि घरको पनि सबै काम गर्छु, तर हामीलाई यहाँबाट कहीँ पनि नपठाउनु है।
त्यसो भनेर हुँदैन नानी, तिम्रो मम्मी बिरामी छन्, तिम्रो कोही आफन्ती छन् भनेर उहाँलाई उपचार गराउनु पर्यो। त्यसैले मैले भनेको मान नानी।
भइगयो नि त, आज रात पनि पर्न लाग्यो, आज यहीँ राखौँ, के गर्नुपर्ने हो भोलि नै सल्लाह गरौँला नि त।
ल ल, आज कहीँ जाने होइन, यतै बस्ने।
हुन्छ, धन्यवाद ठुलो बा ठुलो मम्मी। मामु एकचोटि बोल्नु न के प्लिज। हेर्नु त, हजुरको छोरी म हजुरकै अगाडि छु त, मलाई एकचोटि भए पनि छोरी भन्नु न, बोल्नु न के मामु।
छि, यस्तो गनाउने मान्छे।
परी, तिमी मम्मीसँगै बस्दै गर है, म तिमीहरूलाई भोक लाग्यो होला, खाजा बनाएर लिएर आउँछु है।
नानी, तिमी बस्दै गर ल।
मामु बोल्नु न, के बोल्नु न।
छि, यस्तो फोहोरी मान्छेलाई नि कसरी छोएको होला? ओए, तँलाई घिन लाग्दैन?
दिदी, हजुरले यो के भन्नुभएको? उहाँ त मेरो मम्मी हो, अनि मम्मी पनि कहिले फोहोर हुन्छ र?
भयो भयो, धेरै राम्रो कुरा नगर। खुरुक्कन छिटो तेरो आमालाई लिएर गइहाल यो घरबाट, नभए मैले तेरो बेइज्जत गरिदिन्छु।
तपाईँले किन यस्तो भन्नुभएको दिदी? मैले त हजुरलाई राम्रै ठानेको थिएँ त, त्यसैले यस्तो नभन्नु न है। हामीलाई यही घरमा बस्न दिनु न।
म यस्तो फोहोरी मान्छेलाई यो घरमा बस्न दिन्न भनेको मान, तेरी आमा लिएर गइहाल छिटो यहाँबाट।
होइन, के भन्दैछ यो?
के पनि होइन मामु।
थाहा छ, थाहा छ तैँले के भन्दैछस् भन्ने कुरा। जा खुरुक्क गएर पढ।
मम्मी, अब म मामुलाई लिएर जान्छु है।
कहाँ लिएर जान्छौ र नानी?
खै हेरौँ, अब भाग्यले जहाँ लान्छ म मामुलाई त्यही लिएर जान्छु। तर म यो घरमा चाहिँ अब बस्दिनँ। म यहाँ बसेँ भने दिदी रिसाएको रिसाइ गर्नुहुन्छ, अनि हाम्रो कारणले गर्दा हजुरहरूबिच झगडा पनि हुन्छ। म त्यो चाहन्न ठुलो मम्मी, त्यसैले म मामुलाई लिएर यहाँबाट जान्छु।
तिमीले चिनेको मान्छे पनि कोही छैन होला, कहाँ जान्छौ र?
जहाँ गए पनि जान्छु नि, हजुरले चिन्ता लिनु पर्दैन कि म बस्ने ठाउँ खोजिहाल्छु नि। दिदी, दिदी,
के भयो, किन बोलाकी?
दिदी, मबाट के गल्ती भएको रहेछ भने मलाई माफ गरिदिनु है। अब म मामुलाई लिएर यहाँबाट जान्छु।
देखिस् परी कति बुझेकी छिन्, तर हामी बिच झगडा हुन्छ भनेर आफ्नै आमालाई आफै लिएर जाँदैछु। त्यही पनि कहाँ जाने कहाँ बस्ने केही टुङ्गो छैन।
त्यस्तो माया लाग्छ भने राखे भइगयो त। मैले त्यस्तो के नै भनेको छु र? फोहोरी मान्छेलाई फोहोरी पनि भन्न नपाउनु, खालि किचकिच गरे।
भयो भयो, अब हजुरहरू झगडा नगर्नु, मामुलाई लिएरै जान्छु। हिँड्नु मामु।
परी, कहाँ जान लागेको?
खै हेर ठुलो बुवा, अब भाग्यले जहाँ लान्छ त्यही जान्छौँ।
किन त्यसो भन्छौ? यही घरमा बसे भइहाल्छ नि।
होइन ठुलो बुवा, अब हामी जान्छौँ।
एकछिन पख है।
हेर्नुहोस् मम्मी, जाऊ।
कहाँ जान लागेको नानी? यहीँ बस्दा हुन्छ नि।
जाने मान्छेलाई जान्दिनँ न, किन रोक्नु पर्यो तपाईँलाई चाहिँ?
परी लौ बाटोमा केही किनेर खाऊ है, भोक लाग्छ होला तिमीहरूलाई।
पर्दैन ठुलो मम्मी।
लौ न लौ, ल्याऊ, भोक लाग्छ।
मम्मी, ठुलो बुवा, हामी गयौँ ल। हिँड्नु।
पार्वती, कसले के भनेर परीले आफ्नी आमा लिएर गएकी?
खै म त भित्र काम गर्दै थिएँ, तपाईँको प्यारी छोरीले के के भनिरहेको थिएँ, त्यसैले मन दुःख होला आफ्नै आमालाई लिएर गएँ।
छोरी, तिमी किन यस्तो भएकी भन त? आज परीमाथि जुन परिस्थिति आएको छ, भोलि तिमीमाथि नै त आउन सक्छ नि। थाहा छैन भोलिका दिनमा कसलाई के हुन्छ। लाग्छ मानिस देख्दा उनीहरू खानदानी परिवारकै जस्तो।
त्यही त हजुर, भोलिका दिनमा कसलाई के पर्छ के थाहा हुन्छ र? तिनीहरूलाई देख्दा त मलाई पनि खानदानी परिवार जस्तै लाग्छ। पक्का पनि केही भएर घर भाँडिएर त्यस्तो हुनुपर्छ।
हो नि छोरी, त्यस्तो दिन सबैलाई आउन सक्छ। त्यसरी होच्याएर अर्कालाई खिसी गरेर बोल्नु हुँदैन नि। छोरी, परीमाथि तिमीले जुन व्यवहार गर्यौ नि, तर त्यो राम्रो होइन। भोलि तिमीलाई पनि परीको जस्तै अवस्था परी आयो भने, तिमीलाई अरूले नराम्रो गर्यो भने तिमी के गर्छौ भन त?
सरी मम्मी बाबा, अबदेखि म कसैलाई पनि त्यस्तो गर्दिनँ, मलाई माफ गरिदिनुहोस्।
सरी भयो भयो, अब तिमीले हामीसँग सरी भनेर केही हुँदैन। परीको मन दुखाएर परी घर छोडेर हिँडिसके। पार्वती, त्यो बच्ची हेर्दा पनि कति ज्ञानी राम्री माया लाग्दी थिए है। त्यसको आँखाबाट आँसु बगेको देखेर साह्रै पिर लागेको थियो मलाई। बिचारी अब त्यो बिरामी आमा लिएर कहाँ जान्छ अहिले?
हजुर, कि तिनीहरूलाई फर्काएर लिएर आउने हो? तिनीहरू त धेर टाढा पुगेका छैनन्। जानुहोस् न त, फर्काएर लिएर आउनुहोस्।
ठिकै छ नि त, भेट्यो भने म लिएर आउँछु।
बाबा, म नि तपाईँसँग जान्छु। गल्ती मैले गरेको, म पनि परीसँग माफी मागेर परी र परीको मम्मीलाई लिएर आउँछु।
हुन्छ, हिँड्नु छोरी,
खै त अनि तपाईँहरू मात्रै आउनुभयो त, खै परी र परीको मम्मी भेटिएन?
पार्वती, हामी जान अलि ढिला भएछ, भेटिएन, उनीहरू हिँडिसकेछ।
सरी मम्मी बाबा, मैले गर्दा तपाईँहरूको चित्त दुख्यो, तर म पक्कै पनि एक दिन परीलाई खोजेर ल्याउनेछु।
यता आउनु। मामु, हजुर यहाँ बस्दै गर्नु, म पानी र खानेकुरा लिएर आउँछु है। कहीँ पनि नजानु नि।
मम्मी, मोमो, मैले चाहिँ मन्दिरमा बस्नु भनेको होइन, किन यता आउनुभएको? झन् मैले हजुरलाई खानेकुरा ल्याइदिन्छु यहीँ बस्नु भनेको, हिँड्नु पो भएछ। मैले भनेको मान्नु नै हुँदैन कि हजुरले? हजुरले मेरो माया लाग्दैन के हो? खानु खानु के खानु न, खानु खानु न।
तिमीहरू किन यहाँ बसेको? जाऊ उता, यो सबै समातेर जाऊ।
अङ्कल प्लिज बस्न दिनु न।
होइन होइन, हुँदैन हुँदैन, यहाँ बस्नु हुँदैन।
होइन, मलाई यो के भइरहेछ? किन एक्कासी परी र विपनाको याद आइराखेको छ? परी यो ठाउँमा कसरी आइपुगी? उसको साथमा कोही पनि थिएन, एक्लै थिए ऊ।
बाटोमा विपनासँग ठोकिए जस्तो लाग्यो। फेरि फर्केर जाँदा त्यहाँ कोही थिएन। कतै यो सब मेरो भ्रम त होइन? होइन होइन, विपनासँग ठोकिएको जस्तो लाग्नु भ्रम थियो होला, तर परीसँग भेट हुनु मेरो भ्रम होइन। विपनाले छोरी हराई भनेर मलाई बारम्बार फोन गरेकी थिए, तर मैले वास्तै गरिनँ। तर पछि म घरमा जाँदा छोरी थिइनँ, तर पनि मैले वास्ता गरिनँ। आज परीसँग भेट त भयो, तर पनि मैले उसलाई नचिनेको जे गर्न पुगेँ। मैले यो सब गरेर खासै ठिक गरिनँ, किनभने परी मेरो आफ्नै रगत हो। होइन, मबाट यो सब किन भइरहेछ? मलाई भेटेपछि घर फर्किन पाउँछु भनेर ऊ कति खुसी भएकी थियो होला, तर मैले उसको मन दुखाइदिएँ। त्यो बच्चीले मलाई के सोची होली? होइन, मलाई यो के भइरहेछ? म कसरी यस्तो निर्दयी मान्छे बन्न पुगेँ? यदि भोलि गएर ऊमाथि केही अप्ठ्यारो परेर नराम्रो घटना घट्न पुग्यो भने त्यसको दोषी म हुनेछु। त्यो त मेरो रगत हो, मैले त्यसलाई खोज्नै पर्छ। यदि मैले मेरो छोरीलाई खोजिनँ भने भगवान्ले मलाई कहिले पनि माफ गर्ने छैनन्। अब म यसरी निर्दयी भएर हुँदैन, मैले मेरो छोरीलाई खोज्नै पर्छ। मबाट ठुलो भुल हुन गयो। अब मैले जसरी पनि छोरीलाई खोजेर विपनासँग पुर्याउनै पर्छ।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.